Hello dear friend, welcome to another video in Digital View. आज चाहिँ म तपाईँहरूलाई टेक्निकल कुराहरू चाहिँ सिकाउन गइरहेको छुइनँ। आज म तपाईँहरूलाई होसियार रहनु हुन अनुरोधसहित चाहिँ यो भिडियो बनाउन गइरहेको छु र के कुरामा होसियार रहनु हुन भनेर म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र मलाई यो विषयमा खासै भिडियो बनाउनु त मन थिएन, किनभने म यस विषयमा छिर्नै नचाहूँ भनिरहेको थिएँ, तर एकदम जानकारी दिन मलाई एकदम उत्सुकता जागेर आयो, किनभने यहाँ एकदम धेरै मान्छेहरू चाहिँ फसिराख्नु भएको मैले देखेँ र आज मैले एउटा नोटिस पनि देखेँ र त्यसले गर्दा चाहिँ मान्छेहरूलाई अझै धेरै फस्ने सम्भावना चाहिँ देखेँ। त्यही भएर म यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई अवश्य नराम्रो लाग्न सक्छ यो भिडियो हेरिसकेपछि अथवा मैले कुरा गर्दै गर्दा। नेपालमा लकडाउन भए सँगसँगै धेरैवटा अनलाइन कम्पनीहरू आएका छन् जसले चाहिँ मान्छेलाई ठगेर गइरहेछन् र ठगिरहेछन्। नेपाल सरकारले केही समय अगाडि यो नोटिस जारी गरेको थियो, यहाँ देख्न सक्नुहुन्छ, यसलाई पज गरेर पढ्न पनि सक्नुहुन्छ तपाईँले। र यो नोटिस जारी गरे सँगसँगै धेरैवटा अनलाइन कम्पनीहरू चाहिँ यसमा परेका छन्, जोसियल, हाइपर फन्ड जस्ता विभिन्न कम्पनीहरू यसमा छन् र यो टोटल्ली इलिगल कम्पनी हो भनेको छ है। र यो कम्पनीहरू कुनै प्रडक्ट पनि छैन र सर्भिस पनि छैन। यस्ता कम्पनीहरू पुन्जी स्किममा पर्छन् र यो इलिगल हो। यो म आजको भिडियोमा भोगाइमा भन्दैछु तपाईँहरूलाई, त्यही भएर यसलाई तपाईँहरूले हेलचेक्राइमा नलिनु होला, एकदम होसियार रहनु होला। र म आज भनेको जोसियलको बारेमा कुरा गर्न गइरहेको छु। तपाईँहरूलाई अवश्य नराम्रो लाग्न सक्छ, तपाईँहरू जोसियलमा इस्टाब्लिस हुनुहुन्छ भने 100% हो। म पनि कुनै बेला कुनै त्यस्ता अनलाइन कम्पनीहरूमा काम गर्दा कसैले नराम्रो भन्दाखेरि त्यस्तै हुन्थ्यो, किनभने मैले त्यहाँ पैसा हालेको छु नि त होइन, इन्भेस्ट गरेको छु, त्यो त मलाई नजाओस् भन्ने लाग्छ, धेरै कुराहरू बुझेर जानेर म जान्ने छु भन्ने लाग्छ, त्यो अभियसली हो है। र जोसियल जुन तपाईँहरूले अहिलेको नोटिसमा हेर्नुभयो त्यहाँनिर जोसियल छ र इलिगल भनेको छ। र जोसियलले अहिले कस्तो एउटा हल्ला भनौँ अथवा मानौँ रजिस्टरै भएको छ भनौँ होइन, एउटा रजिस्टर भयो भनेर एउटा स्लिप यहाँ देख्न सक्नुहुन्छ। यो स्लिपको आधारमा चाहिँ मान्छेहरू अझै फस्ने चाहिँ डर मैले देखेँ, किनभने जोसियल एउटा यस्तो कम्पनी हो, एउटा इन्फ्लुएन्सर कम्पनी हो। त्यो हुनाले गर्दाखेरि यहाँनिर न कुनै प्रोडक्ट छ न कुनै सर्भिस छ, केही छैन। जस्तो तपाईँले यति पैसा हाल्नुहोस्, तपाईँले यति महिनामा यति कमाउनुहुन्छ, यति एउटा भिडियो पोस्ट गर्नुहोस्, लाइक आओस् नआओस् केही मतलब भएन होइन। यस्ता कम्पनीहरू गयो भने त अझ तपाईँले साथीहरू बनाउनु भयो, यता जोड्नु भयो उता जोड्नु भयो, तपाईँले यति पर्सेन्ट आउँछ भनेर भन्छन् मान्छेहरूले है। र केही आउँछ भने यो चलुन्जेल आउँछ भने म मान्छु, आइ नै राखेको छ र आउँछ भने, तर यो जान्छ, 100% जान्छ, किनभने न यसमा कुनै प्रोडक्ट छ न कुनै सर्भिस छ। र अर्को कुरा के छ भने यो जोसियल एउटा चाहिँ क्रिप्टो करेन्सीसँग रिलेटेड बिजनेस हो है। यो क्रिप्टो करेन्सी, अब क्रिप्टो करेन्सी नेपालमा इलिगल छ, 100% इलिगल छ। कुनै पनि ब्याङ्कले क्रिप्टो करेन्सी चाहिँ यसले रिसिभ पनि गर्दैन र पेमेन्ट पनि गर्दैन, यसको कारोबारै हुँदैन नेपालमा। र डलरको त कारोबार भर्खर सुरु हुँदैछ, वर्षमा 500 डलरसम्मको कारोबार गर्न पाइने भर्खर स्टार्ट हुँदैछ भने अब यसमा क्रिप्टो करेन्सीको त कुरै छोडिदिउँ न होइन। त्यो हुनाले यस्तो कम्पनीहरू रजिस्टर होला, रजिस्टर गरिएको होला, मान्छेले रजिस्टर गर्न गाह्रो छैन। एउटा कम्पनी रजिस्टर गर्न केही पनि होइन, एउटा वकिल पक्रेर केही खर्च गर्यो भने, उसँग पैसा छ खर्च गर्यो भने त्यो खर्च उसले उठाउन सक्ला है, केही समयमा जोसियलबाट उठाउन सक्ला, त्यो आधारमा रजिस्टर गर्यो होला। तर रजिस्टर गर्यो भन्दैमा त्यो कम्पनीले तपाईँलाई के रजिस्टर नेपालमा रजिस्टर भएर त्यसको फिजिकल अफिस छ अथवा फिजिकल अफिसै नभए पनि के त्यो कम्पनीले चाहिँ तपाईँलाई नेपाली रुपैयाँमा चाहिँ पैसा दिन्छ त? तपाईँको ब्याङ्कमा आउँछ त? डाइरेक्टली ब्याङ्कमा आउँछ त त्यो पैसा? आउँदैन नि त। उहाँ कहाँ हो, कहाँबाट चलेको कम्पनीले अथवा कसले यो फ्रड गर्न बनाएको यो इन्डियन कम्पनी जस्तो लाग्छ मलाई, यो इन्डियन कम्पनी नै हो, किनभने अरू मैले अगाडि जति पनि गरेको थिएँ त्यो पनि त्यो इन्डियन कम्पनी नै हो। यसको फ्याक्ट तपाईँहरूले खोज्नुभयो भने नि यसको सोसियल मिडियामा नि यसको एक्ज्याक्टली अफिसको वेबसाइट छैन क्या, अफिसको पेज छैन क्या, यसको वेबसाइट होला, वेबसाइट चलिरहेछ, कसले बनाएर वेबसाइटमा चलाइरहेछ। र यसको फेसबुकमा हेर्नुभयो भने पनि यसको कम्पनीकै चाहिँ पेज पनि छैन है, आधिकारिक पेज पनि छैन। र युट्युबमा हेर्नुभयो भने यसको आधिकारिक च्यानल पनि छैन है। यो कसैले बनाएर त्यसैमा यो पैसा उठाउने काम हो, यो पुन्जी स्किम हो। एउटाबाट कलेक्सन गर्ने, यता गर्ने, यता गर्ने, घुमाउने, त्यही आधारमा चाहिँ यसले पैसा लुटिरहेको छ। म किन ढाँट्नु, म योभन्दा अगाडि मैले पनि गरिराखेको बिजनेस थियो, जस्तो युएफटी सेम हो, पैसा उठाउने यति पर्सेन्ट उति पर्सेन्ट भन्ने, त्यसमा झन् केही पनि गर्नु पर्दैन, मान्छेहरू जोइन गर्ने। अब यसमा कति हप्तामा यति पोस्ट गर्नुहोस्, उति पोस्ट गर्नुहोस्, सुरुमा तपाईँले यति प्याकेज किन्नुहोस्, 1 वर्ष किन्नुहोस्, 3 महिना किन्नुहोस् भन्ने कुराहरू आउँछ, जसबाट तपाईँको पैसा तपाईँले नै होला भन्नुहुन्छ। अहिले कमाइ हुन्छ तपाईँले नै कमाइ हुन्छ। मैले पनि कमाइराखेको थिएँ कुनै टाइममा त्यस्ता बिजनेसहरूबाट। म जोसियलमा छुइनँ पनि र तपाईँहरूलाई रिस पनि उठिरहेको होला। र योभन्दा अगाडिको मैले गरेको जुन युएफटी भयो है, र अर्को एक्सटिटी भयो, मैले युट्युबको स्टार्ट नै मैले युएफटीको भिडियोबाट गरेँ, किनभने म टेक्निकल कुराहरू बनाउँछु। म युएफटीमा कसरी जोइन हुने, कसरी त्यहाँको मनीहरू विथड्र गर्ने भनेर चाहिँ सिकाउँदा त्यही आधारमा चाहिँ मैले युट्युब चाहिँ सुरु गरेको थिएँ। र मैले त्यो कम्पनीहरू जस्ता यस्तो कम्पनीहरू जति रहन्छ नि त्यति रहन्जेल तपाईँहरूले पैसा पनि कमाउनुहुन्छ, नकमाउने होइन। तर के हुन्छ भने यसमा सबैभन्दा गाह्रो भनेको तपाईँहरूलाई पैसा झिक्न गाह्रो हुन्छ। पहिलो कुरो त क्रिप्टो करेन्सी हो है, एकदमै गाह्रो छ। तपाईँहरूले त्यहाँ हाल्न त अब तपाईँहरूको अफलाइनसँग टन्नै पैसा हुन्छ, त्यहाँबाट वालेट टु वालेट गर्न सक्नुहुन्छ, अथवा विदेशमा कोही हुन्छ कताबाट तपाईँहरूले हाल्नुहुन्छ है, पैसा तपाईँको जान्छ, त्यहाँ देखाउँछ, सिस्टममा देखाउँछ, जान्छ, त्यो त त्यो अवश्य हो। तर निकाल्न यति गाह्रो छ नि तपाईँहरूलाई, तपाईँले प्रत्येक एकाउन्ट बनाउनु पर्ने हुन्छ, ट्रेडिङ एकाउन्टहरू बनाउनु पर्ने हुन्छ, इन्टरनेसनल एकाउन्टहरू बनाउनु पर्ने हुन्छ। अनि त्यो सानोतिनो पैसा झिक्दा झिक्दै तपाईँको त्यो चार्ज काटेरै सकिन्छ है, अनि त्यो सानोतिनो पैसाको उयो छैन। अनि यति गाह्रो हुन्छ तपाईँहरूले यो पैसाहरू झिक्न पनि। अनि तपाईँहरूलाई के लाग्छ, आ पैसा बढ्छ, यो पैसा यहीँ इन्भेस्ट गरौँ भन्यो, अनि यति प्याकेज फेरि किनिन्छ, त्यहाँ कमाएको पैसा त्यहीँ प्याकेज अर्को प्याकेज किन्दा किन्दै तपाईँहरू अनि त्यहाँबाट आउँदा आउँदै थुप्रिँदा थुप्रिँदै कम्पनी एक दिन ठ्याप्पै बन्द हुन्छ, that's it, सक्यो, जान्छ, 100% जान्छ। धेरैवटा कम्पनीहरू योभन्दा खतरा खतरा कम्पनीहरू, यो जोसियलभन्दा खतरा खतरा कम्पनीहरू चाहिँ गइसकेको छ। र मलाई आजको मेन पर्पज भनेको के भने यो जुन स्लिप मैले देखाएँ अघि पनि र अहिले पनि यहाँ देखाउँदैछु, यो स्लिप है रजिस्टर भयो भनेर, जुन कम्पनी कार्यालयमा रजिस्टर भयो भनेर जुन फ्रड गरेर, फ्रड अथवा फ्रडै हो, यो फ्रडै गरेको भनौँ, कसैले चाहिँ पैसा कमाउने थ्रुमा चाहिँ अलिकति लगानी गरेर यो गरेको, यो रजिस्टर भएकै होला म मान्छु। तर यसलाई तपाईँहरूले आधिकारिक नलिनु होला, यसबाट तपाईँहरू जोगिनु होला, किनभने नेपाल सरकारले तपाईँहरूलाई पैसा दिने होइन। कहाँ उहाँ इन्डिया अथवा कुन देशबाट चाहिँ यसले यो पैसा लुट्न खोजिरहेको छ, उसले पैसा दिने हो तपाईँहरूलाई। त्यो हुनाले गर्दा यो रजिस्टर भएको नभएकोसँग यसको म्याटरै छैन, मतलबै भएन नि होइन, केही मतलबै भएन यसले। त्यो हुनाले गर्दा तपाईँहरू एकदम सतर्क रहनु होला। आजको भिडियो यही नै हो। मैले मेन पर्पज भनेको तपाईँहरू होसियार रहनु होला भनेर चाहिँ यो बनाएको हो। नराम्रो लाग्न सक्छ, डिसलाइक गरिदिनुहोस्, त्यो मेरो तपाईँहरूको कुरा हो है। यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको थ्रुमा चाहिँ मैले यो भिडियो बनाएको हुँ। म पनि धेरैचोटि फसेको मान्छे हो, मभन्दा मुनि मैले धेरैजनालाई रिकमेन्ड गरेको आधारमा अहिले उहाँहरूले मलाई पनि नराम्रो देख्नुहुन्छ, उहाँहरू आफै त फसिनुभयो र तपाईँहरू पनि कुनै दिन नराम्रो हुन सक्नुहुन्छ। तपाईँले कसैलाई रिकमेन्ड गर्दै हुन्छ भने तपाईँ नराम्रो बन्न सक्नुहुन्छ उहाँहरूको लागि। यो कुरा एकदम ख्याल गर्नुहोस्। यदि राम्रो कम्पनी छ, सर्भिस बेस छ, प्रोडक्ट बेस छ भने त्यसमा तपाईँहरू इस्टाब्लिस हुनुहोस् न। कम्पनीहरू छन् नेपालमै पनि धेरै इन्टरनेसनल कम्पनीहरू पनि छन् र अनलाइनबाट मान्छेले लाखौँ करोडौँ कमाइरहेछन्, त्यस्ता साइटहरू छन्। तर यस्ता जुन सर्भिसलेस प्रोडक्टलेस कम्पनीहरूमा तपाईँहरू पैसा खर्चै नगर्नुहोस् न। बरु यो टाइममा स्किल सिक्नुहोस् न, केही युट्युबमा जानुहोस् अथवा विभिन्न स्किलहरू तपाईँले सजिलै सिक्न सक्नुहुन्छ। यो दुनियाँमा पैसा खर्च गरेर दुःख नगरी पैसा आउँदैन क्या, मेहनत गर्नुपर्छ। मेहनत जबसम्म तपाईँले मेहनत गर्नु त्यसै त 2 दिन 3 दिनसम्म आउला, तर एक दिन जान्छ त्यो। कति दिन जाओस् त्यसले, कति दिनसम्म चाहिँ त्यसले पैसा दिँदै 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 जाओस् तपाईँहरूलाई होइन, सधैँभरि त दिन सक्दैन नि त, एक दिन त सकिन्छ नि त। उसले पनि एक दिन त थुपार्छ है, त्यसको थुपार्दा थुपार्दै केही पर्सेन्ट पर्सेन्ट बाँड्दा बाँड्दै त अब धेरै लस हुन थालेपछि तपाईँहरूलाई त दिन छोड्छ, त्यसले चाहिँ अब बन्द गर्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दा चाहिँ एकदम सतर्क रहनुहोस्, दुःख गर्नुहोस्। हामी युट्युबमा यति धेरै मेहनत गरेर भिडियोहरू बनाउँछौँ, विभिन्न रिसर्चहरू गरेर भिडियोहरू बनाउँछौँ र त अहिलेसम्म हाम्रो इन्कम एकदम गाह्रो छ है। त्यो हुनाले गर्दा बरु स्किल सिक्नुहोस्, लङ टर्मको लागि सिक्नुहोस्, तपाईँलाई समय लाग्न सक्छ। तपाईँले दुःख नगरी पैसा कमाउनु खोज्नु भने कहिले पनि माथि जान सक्नुहुन्न क्या। त्यो हुनाले गर्दा दुःख गर्नुहोस्, लङ टर्मसम्म जान सक्नुहुन्छ। आजको आजै नहुन सक्छ है, समय लाग्छ अवश्य पनि, किनभने पछिसम्म लामो समयसम्म यदि तपाईँलाई इन्कम चाहनुहुन्छ भने तपाईँले लामो समयसम्म दुःख पनि गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता यो अनलाइन विभिन्न कम्पनीहरू छन् नि, योबाट तपाईँ टाढै रहनुहोस्। त्यसमा पनि यो प्रोडक्टलेस सर्भिसलेस कामै छैन, 100% कामै छैन, इन्भेस्ट गर्ने कामै छैन। तपाईँहरूले विभिन्न अरू अरू कम्पनीहरू पनि आएको होलान् है। मैले पनि यसको बारेमा सुरुमा रिसर्च गरेको हुँ। मलाई पनि एक दुईवटा मिटिङहरूमा यो जुम मिटिङहरू बसाउँछन्, त्यसमा म पनि जोइन भएको हुँ, तर काम छैन।
म त बोल्दै नबोल्नु यसबारेमा भनेको थिएँ भरे, किनभने यो एउटा जुन रजिस्टर भयो कम्पनी कार्यालयमा भनेपछि मनमा चिसो बस्यो एकदमै, मान्छेहरू धेरै फस्ने भयो अब अझ धेरै। त्यो हुनाले गर्दा चाहिँ यसबाट एकदम वञ्चित रहनु होला, परै बस्नु होला, स्किल सिक्नु होला। Thank you so much. Video कस्तो लाग्यो कृपया मन पऱ्यो भने लाइक गरिदिनु होला र जति पनि जोसियलमा स्थापित हुनुहुन्छ तपाईँहरूलाई अवश्य पनि मन परेन, यस्तोले जे भन्छ यहाँ त्यहाँ भन्ने लाग्छ होला। तपाईँहरू यही मेरै च्यानलको अन्तिममा गएर हेर्नुहोस्, सबैभन्दा सुरुको भिडियोहरू हेर्नुहोस्, जम्मा दुईवटा तिनवटा भिडियो छन् जुन युएफटीको बारेमा, त्यस्ता मान्छेले करोडौँ लगानी गरेका, सबैले एकजनाले त नगर्ला तर मान्छेले एकजनाले लाखौँसम्म लगानी गरेको कम्पनी हो युएफटी, त्यसले डुबाएको छ मान्छेलाई। र मभन्दा मुनि नै पनि मान्छेले लाखौँ डुबाए, मैले पनि केही पैसाहरू गुमाएँ होइन। त्यो हुनाले गर्दा म मेरो एक्सपिरियन्सले भनेको कुरा हो, तपाईँहरू नराम्रो भन्नुहुन्छ भने नराम्रो भन्नुहोस्, म केही पनि भन्दिनँ है। Thank you so much.